ग्रेस भिजन नेपालको प्रस्तुति शहिदहरुको आवाज अपार उपासना पुस्तकबाट आजको वचन। निरन्तर प्रार्थना गरिरहो। पहिलो थेसलोनिकी 5:17। पित्तलको नेललाई अरबी भाषामा बकल भनिन्छ। यो निकै नै पवित्र वस्तु भए झैँ गरी पत्रुसले यसलाई समाएको थियो। यो उसको परिवारको विगत र पत्रुसको ठुलो आशिष थियो। उसको हजुरबाले यो बक्कल बनाउनु भएको थियो, तर यो उहाँको कुनै उद्योगको उत्पादन थिएन। साँच्चै भन्ने हो भने उहाँ आफ्नो मुसलमान मालिकहरूद्वारा यो बक्कल लगाउन बाध्य पारिनु भएको थियो। पत्रुसको हजुरबालाई दक्षिणी सुडानमा समातेर उत्तरी सुडानमा लगिएको थियो। त्यहाँ उहाँलाई एउटा दासको रूपमा खरिद बिक्री गरिएको थियो। पत्रुसको हजुरबुबा मुस्लिम मालिकहरूद्वारा सताइएको तथा यातना दिइएको भए तापनि उहाँ उनीहरूको विश्वासमा सामेल हुनु भएन। उहाँको येशूप्रतिको विश्वासमा अडिग हुनुहुन्थ्यो अनि अस्वीकार गरे बापत उहाँको जिउमा दागहरू थिए। मुसलमान नभएकोले उहाँलाई जानवर जस्तो गरी मात्र हेरिन्थ्यो। उहाँको मृत्युभन्दा केही दिनअघि मात्र पत्रुसको हजुरबुबाले त्यो बक्कल फुकालेर पत्रुसको बुबालाई दिनुभयो। हाम्रो परिवार सधैँको लागि दास भएर रहने छैन, तर यो हामीले बिर्सन चाहिँ हुँदैन, उहाँले भन्नुभएको थियो। पछि गएर पत्रुसको बुबाले यो बक्कल पत्रुसलाई दिनुभयो र पत्रुसले आफ्नो मुसलमान मालिकबाट उम्केर स्वतन्त्र हुनका लागि भाग्दा आफैसँग लिएर आउनुभयो। आज यो स्वामित्वको चिनो होइन, बरु परमेश्वरको विजय शक्तिको चिन्ह हो। परिवारमा यो 3 पुस्तादेखि उहाँहरूलाई स्वतन्त्र तुल्याउन काम गरिरहेको परमेश्वरको हातको चिनो थियो। मेरा मानिसहरूलाई कहिल्यै नबिर्स। सुडानमा रहेका उत्पीडित इसाईहरूको लागि प्रार्थना गर्न कहिल्यै नचुक, उहाँले अनुरोध गर्नुभयो। बिर्सने बानी यो प्रार्थनाको पहिलो शत्रु हो। मद्दत वा टेवाको लागि प्रार्थना गरिदिन्छु भनेर हामी चाँडै नै भनिहाल्छौँ। दुःखको कुरा, आवश्यकता भएकाहरूका लागि प्रार्थना गर्ने हाम्रो अठोटलाई पुरा गर्नका लागि मद्दत गर्ने काममा यो हाम्रो असल नियत पुग्दो रूपमा असल छैन। यस संसारमा सताइएका व्यक्तिहरूको लागि प्रार्थना गर्न तपाईँलाई केले याद दिलाउँछ? हुन सक्छ तपाईँको घडीको अग्रभागमा लगाएको एउटा सानो स्टिकरले तपाईँलाई यो कुराको याद दिलाउनेछ। दिनभरिमा तपाईँ जति पटक घडी हेर्नुहुन्छ त्यति पटकको तपाईँको घडी हेराई धार्मिक सतावटमा जीवन जिरहेका जाति वा जनजातिको सम्झना गर्नका लागि तपाईँलाई प्राप्त अवसर हुन सक्छ। प्रार्थनाका लागि गुमेको अवसरलाई राम्ररी याद गर्नका लागि तपाईँ जुन तरिका रोज्नुहुन्छ त्यसलाई पालन गर्दै त्यसमा लागिरहनुहोस्। असीम विश्वासीहरूका बारेमा लेखिएको कथा पढ्नाले केही पनि परिवर्तन ल्याउँदैन। असीम विश्वासीहरूका लागि प्रार्थना गर्नाले परिवर्तन ल्याउनेछ। सम्भव आज नै।